म यहाँ बसेर 41 वर्ष भयो, यत्रो चाहिँ देखाएको थिएन, आजै हो।
हजुर आजै हो है।
आजै हो।
बसेर दाउरा निकाल्नु पर्छ।
ग्यासको ट्याङ्कीहरू लगे
सबै लगे त नि कि किचन ऱ्याक, पलङ, टिभी, फ्रिज।
त्यो त घरै लाग्यो होला नि, त्यसो लगेपछि त होइन त।
कहाँसम्म अहिले चाहिँ घट्दै गइरहेछ। त्यो छानामा देखाएको थियो पहिला है।
घरमा राख्ने।
त्यो रोडसम्म नै आएको थियो अघि, यहाँसम्म थियो। ओहो, अहिले घट्दै घट्दै गइरहेको।
अहिले धेरै घट्यो, यहाँ थियो, यहाँ पनि 4 हात घट्यो।
मूर्ति है, चौतारो भत्का जस्तो छ है। कहाँको घर भत्काएको बोकाएको?
खुम्सीको तलतिर जति पनि छ नि त्यो झुप्राहरू,
हजुर, त्यो यो पुलभन्दा मुनिको।
पुलभन्दा मुनिको होइन कि, त्यही एउटा पुल छ नि।
हजुर, एकैछिन यहाँ न्युजको लागि एउटा भिडियो बनाएर मात्रै हाल्नु, 2 मिनटको भिडियो मात्रै बनाएर आइहाल्नु पऱ्यो।
अहिले भने हामी चितवनको भरतपुर महानगरपालिका भित्र पर्ने नारायणघाट बजार नजिक रहेको नारायणी नदीको किनारमा छौँ, जहाँ चाहिँ अहिले लगातार भारी वर्षा भएको कारणले गर्दा अहिले नारायणी नदीको बहाव बढेर गएको छ र त्यो अहिले नारायणी नदीको बहाव यतिसम्म बढेको छ कि जसले गर्दाखेरि नारायणी नदी किनारमा रहेको घर, होटेल, मठ, मन्दिर तथा अन्य भवनहरूभित्र अहिले नारायणी नदी पसेर अहिले क्षति पुर्याएको अवस्था छ। र त्यस्तै गरी नारायणी नदी यतिसम्म बढेको छ कि उहाँहरूको भनाइअनुसार अहिलेसम्मकै सबैभन्दा ठुलो बाढी आएर ठुलो भएको भनेर उहाँहरूले भन्नुभएको अवस्था छ। र त्यसै गरी अहिले नारायणी नदीको सतर्क तह चाहिँ तपाईँको पार गरेर नि खतराको घण्टि भइसकेको अवस्था छ। र त्यसै गरी अहिले स्थानीय बासिन्दाहरू पनि त्रसित अवस्थामा छ भने र त्यसै गरी अहिले यहाँ भएको होटल तथा घरधनीहरू तितर बितर भएको अवस्था छ। अब भने हामी ढिला नगरिकन आजको विषयमा प्रवेश गर्नेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। अहिले पनि हामी पोखरा बस पार्कको पछाडिपट्टिको भागमा छौँ। अगाडिपट्टि देख्न सक्छ मन्दिर रहेको छ। अब भने हामी नारायणी नदीतर्फ जानेछौँ। नारायणी नदी कहाँसम्म आएको छ र त्यसै गरी योभन्दा अगाडि मात्रै मैले मुगली नारायण सडक खण्डको अपडेट भिडियो राखेको छु र सँगसँगै उक्त भिडियोमा दासढुङ्गाको पुलमा नदीको बहाव बढिसकेपछि पुलभन्दा माथि पानीको सतह धेरै भएको कारणले गर्दाखेरि सवारी साधनहरू आउन जान नमिलेको कारणले गर्दा मैले उक्त अपडेट भिडियोमा जानकारी गराएको छ कि उक्त ठाउँमा सडक अवरुद्ध भएको भनेर। र सँगसँगै जुन हिसाबले मुगली नारायण सडक खण्ड भने आज सवारी साधनलाई चाहिँ जान दिएको थिएन। यसको प्रमुख कारण भनेको 9 किलो भन्ने ठाउँमा सडक भाँसिएको थियो र त्यो सडक भाँसिँदै जाँदाखेरि उक्त ठाउँमा जीप पनि फसेको थियो, जसले गर्दाखेरि जीप पनि पल्टिएको थियो। र अहिले उक्त सडक खण्ड मर्मत भएर पनि सञ्चालनमा त आएको छ, तर अहिले अस्थायी रूपमा मात्रै मर्मत गरेर एकतर्फी रूपमा मात्रै अहिले सडक खुलाएको छ, अथवा भनौँ उक्त सडक खण्ड भने एकतर्फी मात्रै सवारी साधन आउन जान मिल्ने हुन्छ। र अहिले त्यो उक्त जुन किसिमले मर्मत गरेको छ अस्थायी भएको कारणले गर्दाखेरि फेरि पनि सडक भाँसिएर फेरि पनि सडक अवरुद्ध हुन सक्छ या हुन सक्दैन, यो विषयमा भने अझै नै तपाईँको शङ्का गर्ने ठाउँ रहेको छ। त्यस कारणले गर्दाखेरि हजुर मुगली नारायण सडक खण्डमा यात्रा गर्दै हुनुहुन्छ भने 9 किलो भन्ने ठाउँमा चाहिँ विशेष ध्यान दिएर यात्रा गर्नुहोला। उक्त ठाउँमा सडक जुन कुनै बेला पनि भाँसिन सक्छ है त। र त्यस्तै गरी मुगली नारायण सडक खण्डको अन्य सडक खण्डमा पनि पहिरो गएको थियो। त्यस्तै गरी ढुङ्गाहरू सडकभरि नै तपाईँ यत्र त्यत्र रूपमा चाहिँ छरिएको थियो। त्यसै कारणले गर्दाखेरि हजुरहरू पानी परेको बेलामा विशेष ध्यान दिएर यात्रा गर्नुहोला। माथिबाट चाहिँ तपाईँको जुन कुनै बेलामा पनि तपाईँको पहिरो झर्न सक्छ, ढुङ्गा खस्न सक्छ। अगाडिको दृश्यमा हजुर देख्न सक्छ जहाँ चाहिँ तपाईँको ठुलो ताल भएको हामी देख्न सक्छौँ भवन अगाडि। र त्यसै गरी यो नारायणीको नदी भने नारायणीको पुलतर्फ जानुपर्ने थियो, तर अहिले उक्त पानीको बहाव भने निकै नै ठुलो भएको कारणले गर्दाखेरि जुन हिसाबले हामी अगाडिपट्टि जाने एउटा चाहिँ तपाईँको बाटो देख्न सक्छौँ, उक्त बाटो नागेर पनि तपाईँको खोला अथवा नदी भने यसतर्फ आएको देखिन्छ। र जसले गर्दाखेरि अहिले यो ठाउँमा चाहिँ तपाईँको हिँड्नलाई तपाईँको बाटो छैन र बाटोभरि तपाईँको पानी नै पानी रहेको अवस्था छ।
गर्मी महिनामा सरकारी धाराको पानी यस्तो चिसो आएको भए के जान्थ्यो? नहसाउनु अलिक।
यो
विश्वभरि चर्चा हुनेछ।
पहाडै गलेर पनि अहिले भने हामी गौरेश्वर पशुपति मन्दिरभित्र प्रवेश गरेर म हजुरलाई देखाउने प्रयास गर्नेछु। अहिले चाहिँ हामी मन्दिर परिसरमा छौँ।
पुरै भवनभित्र नै तपाईँको पानी प्रवेश गरेको छ। हजुर देख्न सक्नुहुन्छ त्यो टोयलेटमा पनि तपाईँको पानी भित्र परिसकेको अवस्था छ। त्यो अहिलेसम्मकै ठुलो होला नि, के होला?
म यहाँ बसेँ 41 वर्ष भयो, यत्रो चाहिँ देखाएको थिएन, आजै हो, आजै हो।
हजुर आजै हो है।
41 वर्ष मध्येको ठुलो यो
यो गएको यो असारमा पनि एकदमै ठुलो आएको भन्ने थियो, यो अहिले सबभन्दा ठुलो है।
यत्रो थिएन नि। यो त लाखै ठुलो।
त्यो उता अब योभन्दा माथि
तपाईँको ऊ त्यो माथि कहिल्यै आउँदैन थियो, कहीँ आएको थिएन, यो यहाँसम्म आएको थिएन। अहिले नयाँ रेकर्ड हो।
यो तल पुरै भवन सबै भित्र पानी छिरिसकेको छ है।
तल त छिर्थ्यो, माथि चाहिँ
त्यो नारायण नदी कुन कुन नदी मिसेर आएको खासमा?
यो त अब 9वटा नदी छ नि त, त्रिशुली लगायत छ,
त्रिशुली, त्यसपछि मर्स्याङ्दी भयो,
मर्स्याङ्दी, गण्डकी, काली सबै आयो नि। 7वटा कि 8वटा 9वटा नदी छ
9वटा नदी हो, 9वटा नदी।
9वटा नदी।
भनेपछि यो पहिलो तपाईँ पहिलोपटक यो 41 सालदेखि पहिलोपटक यत्रो ठुलो।
अहिले म यहाँ बसेँ 41 वर्ष भयो, यस्तो देखाएको चाहिँ आज यो।
अहिले कति मापन केन्द्रले कति भनेको छ अहिले यसको?
खै मैले त्यो सुनिनँ है, मैले चाहिँ त्यो चाहिँ सुनिनँ।
कति चाहिँ सतर्कता तह चाहिँ कति छ?
मापन क्यामेराले कति यो त कति हो, लाखको कुरो हो, नानी होला नि।
ठिकै छ। क्षति चाहिँ पुऱ्याएको छैन, अरू क्षति त पुऱ्याएको छैन है यसले?
उच्च सतर्कभन्दा माथि पुग्यो, माथि पुग्यो।
माथि पुग्यो है। त्यस्तो मानवीय क्षति त केही पनि भएको छैन यतातिर।
चारजना लहर, चारजना लहर त
यहीँ हो र यतै? अन्त
काठमाडौँमा बगाएर छोडेनन्। अब काठमाडौँमा दुईजना मान्छे बगाएर।
उहाँको भनाइअनुसार चाहिँ यो अहिलेसम्मकै ठुलो भन्ने कुरा रहेको छ। र अब भने म हजुरलाई चाहिँ अब पल्लोपट्टि साइडबाट पनि देखाउने प्रयास गर्नेछु। र त्यतिकै अहिले भने मुगलिन नारायण सडक खण्ड र त्यसै मुगलिन नागढुङ्गा सडक खण्ड पनि बन्द गरेको छ आज रातिको लागि चाहिँ। तपाईँको मुगलिन नारायण सडक खण्ड र त्यसै गरी मुगलिन नागढुङ्गा सडक खण्ड भने बन्द रहेको छ। मुगलिन नारायण सडक खण्ड भने अहिले बाटो खुल्ला भएको भए तापनि तपाईँको दुर्घटना हुनसक्छ अथवा दुर्घटना भएर मानवीय क्षति हुनसक्छ भनेर चाहिँ अहिले मुगलिन नारायण सडक खण्ड बन्द गरिएको। तर मुगलिन नागढुङ्गा सडक खण्ड भने अहिले पहिरो गएको कारणले गर्दाखेरि अहिले चाहिँ पूर्ण रूपमा चाहिँ नहटाएको कारणले गर्दाखेरि अहिले तपाईँको मुगलिन नागढुङ्गा सडक खण्ड भने पूर्ण रूपमा अवरुद्ध भएको छ। त्यसै उहाँहरूको भनाइअनुसार अब भोलि मात्रै चाहिँ तपाईँको पहिरो हटाइने र त्यसपछि बल्ल बाटो खोलिने। तबसम्मको लागि चाहिँ तपाईँको जहाँ चाहिँ तपाईँको जाममा अड्किएको यात्रुहरू भने तपाईँको सुरक्षित स्थानमा सुरक्षित भएर बस्न आग्रह गरिरहेको अवस्था छ। त्यस्तै गरी मुगलिन पोखरा सडक खण्ड पनि आज पहिरोको कारणले गर्दाखेरि सडक अवरुद्ध भएको थियो। हालाकि मुगलिन नारायण सडक खण्ड र मुगलिन काठमाडौँ सडक खण्डको जस्तो चाहिँ तपाईँको पूर्ण रूपमा ठप्प नभएको भए तापनि केही समयको लागि भने मुगलिन पोखरा सडक खण्ड पनि बन्द भएको थियो, ठाउँ ठाउँमा पहिरो गएको कारणले गर्दाखेरि। दुई दिनदेखि परेको निरन्तर वर्षाको कारण पहिरो जाँदा पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको ब्यास नगरपालिका 12 घाँसीकुवा खण्ड अवरुद्ध भएको थियो। उक्त ठाउँमा योभन्दा अगाडि पनि पटक पटक पहिरो गएको थियो। किन भन्दाखेरि अहिले मुगलिन पोखरा सडक खण्ड पनि सडक फराकिलो बनाउनु लागि विभिन्न ठाउँमा चाहिँ पहाडहरू कटिङ गरिरहेको छ। उक्त कटिङ गरेको ठाउँबाट चाहिँ तपाईँको अहिले पानी परेको बेला यसरी नै पहिरो गएर सडक अवरुद्ध भइरहेको अवस्था छ। आज बिहान लगभग 1:45 बजीतिर गएको पहिरोको कारण घाँसीकुवा डुम्रे खण्ड अवरुद्ध भएको युवा अभियन्ता सुदीप गफारले जानकारी दिनुभएको थियो। उहाँको अनुसार शुक्रबार राति 11:45 बजेको लेदो खसेर पहिरोको जोखिम बढेको थियो। उक्त ठाउँमा गत भदौ 5 गते डाँडै खस्दा राजमार्ग अवरुद्ध भएको थियो। सोही ठाउँमा पानी परेपछि जोखिम रहेको उहाँले हामीलाई जानकारी गराएको छ। जिल्ला प्रहरी कार्यालय तनहुँले अविरल वर्षाको कारण बाढी पहिरो जस्ता अप्रिय घटना सिर्जना भई धनजनको क्षति हुन सक्ने भएकोले सुरक्षित रहन समेत आग्रह गरेको थियो। त्यसै गरी मुगलिन पोखरा सडक खण्डकै बन्दीपुर 1 चिसापानी भन्ने ठाउँमा पहिरो खसेर घरलाई समेत क्षति भएको थियो। केही बेर सडक अवरुद्ध भएको भए तापनि उक्त ठाउँको पहिरो हटाएर सडक सुचारू गरिएको थियो। त्यस्तै गरी मुगलिन पोखरा सडक खण्ड अन्तर्गत पर्ने दमौली नजिकै रहेको माथि पुल र दमौली बजारको बीच भागमा एउटा कलभर्ट बनाउनको लागि तपाईँको अस्थायी रूपमा चाहिँ तपाईँको सवारी साधनलाई आउन जानको लागि डाइभर्सन बनाएको थियो। उक्त अस्थायी रूपमा बनाएको डाइभर्सनको सवारी साधनको लागि बनाएको बाटो चाहिँ आज आएको अविरल वर्षाले तपाईँको भत्काइसकेपछि मुगलिन पोखरा सडक खण्ड केही समय अवरुद्ध भएको थियो। अर्कोतर्फको लेनमा भने पुरै खाल्टो रहेको थियो, जहाँ चाहिँ कलभर्ट निर्माण गर्नुपर्ने हुन्थ्यो। त्यसै कारणले गर्दा जुन हिसाबले डाइभर्सन बनाएको थियो, भत्किएको थियो, उक्त डाइभर्सन नै तपाईँको बनाउनु पर्ने हुँदा केही समय लागेको थियो। त्यसपछि भने उक्त ठाउँमा पनि सडक सुचारू भएको थियो।
बिहान झन् माथि आएको थियो कहाँसम्म? अहिले चाहिँ घट्दै गइरहेछ। त्यो छानामा देखेको थियो पहिला है।
अहिले चाहिँ घट्दै गइरहेको हो।
12 बजे सुहा गरेर यो भनेको छु, अनि उठेर हेर्दा त पानी त चप्लाको चुप्लुङै भइसकेको यहीँसम्म आएर।
घरभित्र नि पानी छिरेको छ है।
यहाँ त जम्मै छिरेको नि, आमाको जम्मै आमाको सामान उसारेको हामीले। ल मेरो कोठामा अनि कता कता राख्नु
त्यो तल तल पसलहरू थियो नि, पसलहरू निकाल्यो कि निकालेन होला है?
निकालेर भ्यायो अरे त्यो त। यहाँ त पलङ लिएर गएको, सिलिन्डर लिएर गएको, फ्रिज, दराज, किचन ऱ्याक त झन् सँगै लिएर गएको यहाँ पानीमा।
कसको होला है?
के थाहा कसको सिङ्गल बेडको
बगाएर लिएर गएको,
घर पकायो होला।
पलङ लिएर गएको।
बगाएर लिएर गएको।
अँ खै त्यो त थाहा भएन, लग्न चाहिँ लगेन।
मान्छे त केही पनि भएन नि है त्यतातिर।
भेना भागो पो गइदिन्छ है।
म त यहाँ छेउछेउमा बसेर दाउरा निकाल्नु पर्छ।
ग्यासको ट्याङ्कीहरू लाग्यो
सबै लगे त नि कि किचन ऱ्याक, पलङ, टिभी, फ्रिज
यो त घरै लाग्यो होला नि त्यसो लगेपछि त होइन त?
लग्यो होला नि।
त्यही त है, लग्यो होला है।
घरै लाग्यो त लन्चसम्म।
म त अघि त
यो अहिलेसम्मकै ठुलो भने आयो
अहिले घटेको रहेछ भन्छ।
अहिले घटेको
होइन, मतलब योभन्दा अगाडिको आइरहेको भन्दा
के भन्नुहुन्छ के अरे?
यही हो, यही हो सबभन्दा ठुलो पानी भनेको यही हो, नत्र यस्तो भएको थिएन।
यही हो है अहिले है। तर अब घट्दै गइरहेको छ भनेपछि त सायद अब राम्रै होला।
के को राम्रो हो नि पानी परेर।
रोडसम्म नै आएको थियो अघि,
रोडसँग यहाँ छ्याल्ने त्यो माटो छ्याल्ने लगायो नि।
यहाँसम्म थियो। ओहो, अहिले घट्दै घट्दै गइरहेको।
अहिले त धेरै घट्यो, यहाँ थियो, यहाँ पनि 4 हात घट्यो नि।
यो यता यो घरमा नि मान्छे थियो होला है, थिएन है। अहिले जे होस् अहिले धेरै घटेको।
धेरै घट्यो, 4 हात
बाटोसम्म पुगेको थियो त।
बाटोसम्म थियो, 4 हात घट्यो। सबै हामी आत्तिसकेको थियौँ यहाँबाट।
पानी रोके त हो, पानी नरोकेपछि अब अझै भन्न सकिँदैन होइन?
अब भोलि आयो भने भोलि 12सम्म पर्ला, त्यसपछि सक्यो। पानी रोक्यो भने, पानी पर्न सक्यो भने सक्यो, सिट बसेपछि भन्न सकिने, त्यस्तै भन्न सकिँदैन।
सक्यो सक्यो।
त्यही
रात भयो, सिट बस्यो भने आइहाल्छ फेरि।
एकछिन चाहिँ छ्याङ्नु भएको थियो, फेरि
3 बजेर 15 मिनट उठेको थिएँ म। त्यहाँबाट यो साइडमा थियो मुढाहरू हजुर सब यता सारेँ मैले, ए अनि उता लगेर राखेँ, अनि अरू त यहाँ ल्याएर राखेको।
तलै थियो पानीले
धन्न सार्न भ्याउनु भएछ है।
सबै केटाहरू थियो नि त फेरि।
हजुर हजुर।
यहाँ होइन, त्यो 11-12 त्यस्तै होला।
यहाँ थियो, अहिले के घटेको?
यहाँ अहिले त घट 4 हात घट्यो, 4 हात नै बढी होला अझ।
अहिले कति बज्यो अहिले? 2 बज्यो।
अहिले घट्यो।
त्यो बुट्टाहरू सबै ढालेर लिएर गयो।
3 दिनदेखिको अविरल वर्षापछि आएको बाढी, पहिरो र डुबानमा परेर अहिले साँझसम्म 66 जनाको मृत्यु भएको छ। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयले दिएको जानकारी अनुसार साँझ 5 बजीसम्म देशभर गरेर 66 जनाको मृत्यु भएको र त्यस्तै अन्य 79 जना बेपत्ता भएका छन्। हालसम्म विपदमा परेर 35 जना घाइते भएका सशस्त्र प्रहरीका प्रवक्ता सशस्त्र प्रहरी नायब महानिरीक्षक कुमार नेउपानेले जानकारी दिनुभएको छ। उहाँको अनुसार उपत्यकामा मात्रै 34 जनाको मृत्यु भएको छ भने त्यस्तै गरी काठमाडौँमा 11, भक्तपुरमा 5 र त्यस्तै गरी ललितपुरमा 18 जनाको मृत्यु भएको हो। यस्तै पाँचथरमा 5, धनकुटामा 2, सोलुखुम्बुमा 2, सुनसरीमा 1, काभ्रेमा 14, धादिङमा 1 र त्यस्तै गरी सिन्धुपाल्चोकमा 4, दोलखामा 3 जनाको मृत्यु भएको हो। ललितपुरमा 15, काभ्रेमा 26, काठमाडौँमा 6, मकवानपुरमा 7, दोलखामा 3, झापामा 4, पाँचथरमा 5, सिन्धुपाल्चोकमा 5 जना र त्यस्तै गरी अन्य जिल्ला सहित गरेर 79 जना बेपत्ता रहेका पनि उहाँले बताउनु भएको छ। त्यस्तै गरी अहिलेसम्म 2000 बढीको उद्धार गरिएको छ, 200 भन्दा बढी घर क्षति भएको उहाँले जनाउनु भएको छ। नेपाल प्रहरीका सहप्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक विश्व अधिकारीले सुरक्षा निकाय तथा उद्धारमा संलग्न सङ्घ संस्थाको सहकार्यमा अहिले पनि उद्धार जारी रहेको उहाँले जानकारी गर्नुभएको छ। उहाँको अनुसार नेपाल प्रहरीबाट 10,000 बढी सुरक्षाकर्मीको उद्धारमा परिचालन गरिएको थियो। सोही हाराहारीमा सशस्त्र प्रहरीले पनि टोली परिचालन गरिएको थियो। अझैसम्म पनि देशभरि नै लगातार वर्षा भएको कारणले हजुरहरू सुरक्षित भएर सुरक्षित स्थानमा बस्नुहोला र विशेष गरेर पानी परेको बेलामा, वर्षा भएको बेलामा हजुरहरू सडक यात्रामा ननिस्किनुहोला। किन भन्दाखेरि अहिले देशभरि नै सडक निर्माणको लागिबाट विभिन्न सडक खण्डहरू निर्माणसँगै विभिन्न सडक विस्तार गर्ने क्रममा पहाडहरू कटिङ गरिएको छ, जसले गर्दा अहिले वर्षा भएको बेलामा उक्त ठाउँहरूबाट पहिरो तथा ढुङ्गाहरू आइराख्ने र त्यो सडक विस्तार गरेको ठाउँमा सडकहरू भाँसिने।
हुँदा हजुरहरू यो बर्सातको समयमा यात्रामा ननिस्किनु होला। त्यस्तै गरी पृथ्वी राजमार्गमा पहिरोले यात्रुवाहक बस पुरिएको छ। अविरल वर्षासँगै पृथ्वी राजमार्ग अन्तर्गतको भ्याप्ले खोलामा गएको पहिरोले यात्रुवाहक बस पुरेको हो। धादिङको धुनीबेसी नगरपालिका र त्यस्तै गरी काठमाडौँको चन्द्रगिरी नगरपालिकाको सीमा पर्ने उक्त ठाउँमा पहिरोले टुरिस्ट लेखिएको यात्रुवाहक बस पुरेको हो। शनिबार बिहान करिब 2:30 बजीतिर आएको पहिरोको कारण सडक समेत पूर्ण रूपमा अवरोध भएको अवस्था छ। पहिरोले अन्य सवारी साधनलाई समेत क्षति पुर्याएको भनी हामीलाई जानकारी आएको अवस्था छ।
के बढ्यो अहिले?
भर्खरै भर्खर
त्यो त भित्र नि छिरेछ नि पानी त है।
यहाँ बढी आएको छ। माथि माथि लेखतिरको बल्ल आएछ नि त यो।
हजुर।
माथि माथि लेखतिरको बल्ल आएछ।
ओ
मुगलिङ नागगञ्ज सडक खण्डको झ्याप्ले खोलामा पुरेको बस विङ्गर बस रहेको भनेर हामीलाई जानकारी आएको छ। उक्त बसमा सवार 12 जना नै पुरिएको र त्यसै जीवित रहन सक्ने सम्भावना नरहेको भनेर धुनीबेसी नगरपालिका वडा नम्बर 9 का अध्यक्ष माधव प्रसाद सिलवालले जानकारी दिएको अवस्था छ। र उक्त झ्याप्ले खोलामा पुरिएको विङ्गरको पहिचान खुलिएको छ। बुटोलबाट काठमाडौँ आउँदै गरेको लु 1 च 4578 चालक भने रमेश लुइटेल रहेको बुझिएको अवस्था छ। र अहिले भर्खरै प्राप्त भएको जानकारी अनुसार झ्याप्ले खोलामा पुरेको विङ्गरबाट अहिलेसम्ममा 7वटा शव निकालेको भनेर हामीलाई जानकारी आएको छ। त्यतिकै अहिले झ्याप्ले खोलामा पुरिएको सवारी साधन निकाल्ने काम पनि भइरहेको छ भने र सँगसँगै सुरुङ मार्ग आसपासमा क्षेत्रमा रहेको पहिरो पनि हटाउँदै गइरहेको भनेर र केही बेरमा एकतर्फी बाटो खुल्ने पनि सम्भावना रहेको भनेर हामीलाई जानकारी आएको छ।
मूर्ति ए चौतारो भत्का जस्तो छ है, त्यस्तै हो।
बढ्यो, फेरि बढ्यो।
खुम्चीको तलपट्टिको घरहरू सबै डुबाएको छ।
तल कहाँको छ, कहाँको घर भत्काएको बोकाएको?
है खुम्चीको त तलतिर जति पनि छ नि त्यो झुप्राहरू,
हजुर, त्यो यो पुलभन्दा मुनिको।
पुलभन्दा मुनिको होइन कि, त्यही एउटा पुल छ नि खुम्चीको हो, त्यसको पुरै डुबाइदिएको घरहरू।
हजुर हजुर हजुर, डुबाएको छ है।
पुरै माथि हाटको त अब छैन, भेटेको छैन, त्योभन्दा तल जम्मै भेटेको सब।
हजुर, यो अहिलेसम्मकै यो अहिले यो नदी अहिले बढ्दै गइरहेको कि घट्दै गइरहेको अहिले?
अहिले चाहिँ गेट अगाडि थियो,
यो पहिला यहाँसम्म,
म बिहान आउँदाखेरि, अहिले चाहिँ घटेको।
यो अहिलेसम्मकै ठुलो भन्ने कुरा छ है। हस्, धन्यवाद।
अहिले चाहिँ हामीले थाहा पाएको अनुसार सबभन्दा ठुलो यही हो।
यही हो है।
के दोष दिन्छ?
कहाँ जानु?
दिदी यताबाट जानु, यता जाने नै हो भने क्या जबरजस्ती गरेर पाइयो पारिबाट
हेर्न पनि हुन्न र।
हेरेर आउनु न, पारिबाट गएर, पारिबाट गएर हेरेर आउनु। म पारिबाट गएर आउनु।
कृष्ण यताबाट जानु यसो हेर भने जान्न।
अहिले नदिनु पनि सक्छ है, उता बिहान चाहिँ भिड भएपछि नदिन सक्छ। उतै उतै।
एकैछिन यहाँ अब न्युजको लागि एउटा भिडियो बनाएर मात्रै हाल्नु, 2 मिनटको भिडियो मात्रै बनाएर आइहाल्नु पऱ्यो।
अहिले नारायणी नदीको वारी र पारी भने सुरक्षाकर्मीहरू तैनात गरिएको अवस्था छ। उहाँहरूले अहिले सर्वसाधारणलाई नारायणी पुलमा भने जान दिएको छैन। किन भन्दाखेरि नारायणी पुलमाथि बसेर भिडियो तथा फोटो खिच्नेहरूको लर्को लाग्न थालिसकेपछि उहाँहरूको सुरक्षालाई ध्यानमा राखेर अथवा भनौँ कुनै पनि किसिमको भिडभाडमा अप्रिय घटना नहोस् भनेर अहिले नारायणी नदीमा भने तपाईँको भिडभाड बढी भएको कारणले गर्दाखेरि अहिले सर्वसाधारणको लागि भने जान दिएको छैन। र अहिले स्थानीय बासिन्दाहरूको भनाइअनुसार नारायणी नदी भने अहिलेसम्मकै सबैभन्दा ठुलो बाढी आएको र सबैभन्दा ठुलो भएको भनेर उहाँहरूले जानकारी गराएको अवस्था छ। हालाकि अहिले भने नारायणी नदी बिस्तारै बिहानको तुलनामा अहिले बिस्तारै घट्दै गएको अवस्था छ, तर अहिलेसम्मकै सबैभन्दा ठुलो बाढी भएको भनेर हामीलाई जानकारी गराएको अवस्था छ। त्यसै गरी मुगलिन नागढुवा सडक खण्डको काठमाडौँ र धादिङको सीमा क्षेत्रमा पर्ने झ्याप्ले खोलामा एउटा बस र माइक्रो बस पुरिँदा 14 जनाको मृत्यु भएको छ। पहिरोले पुरिएको अवस्थामा लु 1 ज 4578 नम्बरको माइक्रो बसमा 5 जना र त्यसै गरी बसबाट 9 जनाको शव निकालिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले बताएको अवस्था छ। बसको नम्बर भने खुलेको छैन। घटनास्थलमा प्रहरी वृत्त थानकोटका डिएसपी सूर्यप्रसाद सुवेदीको नेतृत्वमा टिम खटिएको अवस्था छ। अब भने हामी अन्तिम अवस्थामा छौँ। भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।